नेपाली सेनालाई सम्पूर्ण नेताहरूलाई तत्काल हाउस एरेस्ट गरेर सैनिक हिरासतमा लिन र नागरिक सरकार गठन गर्नका लागि हामी त्यसमा बाहिरबाट सहयोग गर्छौँ। हामीले कुनै पदमा जानु छैन, वातावरण हामी बनाउँछौँ, त्यसका लागि तयार रहन म आह्वान गर्छु। अहिले त उति बेला एमसीसी ल्याउने बित्तिकै त्यो विप्लवको पनि कति छन्, त्यो र राष्ट्रिय सेना एक भएर तत्काल नेताहरूलाई गोली हान्नुपर्छ भनेर भनेकै हो।
हजुर। जनताले त
स्यालुट हान्दै गरेको ठाउँमा गोली हानिदिए हुन्छ सेनाले, प्रधानमन्त्री, राष्ट्रपति सबलाई। त्यसका लागि त्यस्तो सैनिक चाहिँ अमर हुन्छ। कविता पर्खिरहेछु त्यो दिन, पर्खिरहेछु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा र मुक्त गराउनेछ यो देशलाई परलोकतन्त्रको पन्जाबाट। पर्खिरहेछु त्यो दिन जुन दिन एउटा मन्त्रीको ड्राइभरले सोझै लगेर झार्नेछ मन्त्री सहितको गाडी कर्णालीमा र भन्नेछ, मैले किन बचाई बचाई कुदाउने गाडीमा त्यसैलाई जसले सोझै लगेर जाकिदियो बड्खालामा देशैलाई। पर्खिरहेछु त्यो दिन। एउटै भावनाबाट अभिभूत भएको समूह नै राज्य हो, त्यो राष्ट्र हो। त्यो राष्ट्रभित्र पनि कहिलेकाहीँ बाहिरबाट यसरी आक्रमण हुन्छन्, एक्लै त्यसले चाहिँ आफूलाई जोगाउनै सक्दैन। अनि साना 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 राष्ट्रहरू एकै ठाउँमा जोडिएर आएर सङ्घ बन्छ। हो, त्यसरी सङ्घ बनेपछि त्यो सङ्घात्मक राज्य हुन्छ, सङ्घीय, अहिलेको फेडरल जुन भन्छौँ नि, एउटा यसरी सङ्घ बनेको छ विश्वभरि। अर्को कसरी सङ्घ बनेको छ? सङ्घीय प्रणाली, प्रदेशको प्रणाली। एउटा अघि मैले भने यसरी साना साना राष्ट्रहरू एक आपसमा मिलेर अर्को ठुलो राष्ट्रले आक्रमण गर्ने भने त्यसबाट जोगिनका लागि हामी आफ्नो आफ्नो अस्तित्व पनि कायमै राखौँ, त्यो शक्ति राष्ट्रसँग सँगै मिलेर लडौँ भनेर सङ्घीय प्रणाली सुरु भयो विश्वमा। यसलाई सङ्घीयताका सिद्धान्तमध्ये टु कम टुगेदर प्रिन्सिपलबाट बनेको सङ्घीयता भन्छ। नेपालमा बस्नै नसक्ने वातावरण बनाउने उद्योग, कल कारखाना इत्यादि सारा बन्द गर्ने र विदेश लखेट्ने, बाकसमा भरेर नेपाल लिएर आउने र एयरपोर्टमा नेपाल आएको बाकसभित्रको लासमा पनि ट्याक्स उठाएर खाने नेताहरू।
हजुर।
एमसीसीको समर्थक यही हो, यो नागरिकता विधेयकको समर्थक यही हो, यो सङ्घीयताको समर्थक यही हो, यो धर्मनिरपेक्षताको समर्थक यही हो। भनेको विदेशीको एजेन्डा जति सबै बोकेर हिँड्ने नयाँ पुस्ताको मान्छे विदेशीलाई चाहिएको थियो, त्यो नयाँ पुस्ता नै बुढोहरूले जे जे अलि कमजोर रूपमा गरेका थिए त्यसलाई झन् बलियो ढङ्गले गर्ने भयो।
उनीहरूसँग बुढाहरूसँग वाक्क भए नयाँ सम्भावना बोकेका सबैले जिब्रोमा लट्केका मान्छेलाई उनीहरूले खेताला भनेर फेरि प्रयोग गर्यो।
नयाँ हो। अब हेर्नु, देशबाट युवा जति सबै विदेश आउने र अनि नेपालमा विदेशीलाई नागरिक बनाएर सरकारमा पुर्याउने जुन विदेशीको एजेन्डा हो त्यो एजेन्डा नै नयाँ दलहरूको एजेन्डा हो। यिनीहरूलाई राम्रोसँग थाहा छ। पक्राउ गर्ने भनेर भनेपछि अलि चुप लाग्लान् कि भनेर तर्साउन खोजेको मात्रै हो।
ए तर्साउन खोजेको मात्रै हो।
तर्साउन खोजेको मात्रै हो, त्यो आधारै पुग्दैन पक्राउ गर्ने भनेर भन्ने कुराको आधारै पुग्दैन।
ए दुर्गा प्रसादलाई पक्राउने आधारै पुग्दैन।
यी बेग्ला बेग्लै नाम गरेको एउटै दल छन् नि विभिन्न पुरानादेखि नयाँसम्मको, यिनीहरू सबैको एउटै उद्देश्य छ, सरकारमा पुग्ने, मिसनै सरकारमा पुग्ने।
हजुर, मिसनै सरकारमा पुग्ने।
र सरकारमा पुगेको दिनदेखि एउटै मिसन हुन्छ, सरकार टिकाउने र जीवनको अन्तिम सास कुर्सीमा बसेर फेरेर मर्ने।
दर्शकवृन्द नमस्कार, वीर गोर्खाली अनलाइन टिभीमा अर्को पटक फेरि जल्दो बल्दो राजनीति विषयमा कुरा गर्नको लागि हुनुहुन्छ अधिवक्ता साथै आक्रामक राजनीतिक विश्लेषक स्वागत नेपाल सर, राष्ट्रवादी योद्धा। स्वागत छ सर यहाँलाई।
धेरै धन्यवाद मनोज सर।
देशभक्तै भन्नुभयो है राष्ट्रवादी भन्दा,
होइन, राष्ट्रवादी पनि हुनुपर्छ, देशभक्त पनि हुनुपर्छ।
तर हरेक राष्ट्रवादी देशभक्त नहुन सक्छ, तर राष्ट्रवादी चाहिँ देशभक्त चाहिँ राष्ट्रवादी हुन्छ।
अस्ति मैले नहुन सक्छ, हुन्छ हुन्छ
हो, यसलाई त मैले व्यापक प्रचारमा लागिसकेँ नि, तपाईँको भनाइलाई आफैले पनि सबै ठाउँ जोड गर्दै गएँ।
हो। त्यसकारण हामी राष्ट्रवादी पनि हुनुपर्यो र सँगसँगै देशभक्त पनि हुनुपर्यो।
पहिले त देशभक्त हुनु पर्यो,
हो, पहिला देशभक्त हुनै पर्यो।
यहाँकै भनाइअनुसार
हो, पहिला कुनै पनि हालतमा देशभक्त हुनुपर्यो।
हुनै पर्यो।
अब राष्ट्रवादिता चाहिँ कस्तो हुन्छ भने, प्रसङ्ग यहीँबाट गरौँ न, होइन, के समस्या भएर।
पक्कै पनि।
जस्तो अमेरिकाको ट्विन टावरमा एट्याक गर्दाखेरि
हजुर
अमेरिकामा व्यापक रूपमा राष्ट्रिय झन्डाको प्रयोग बढ्यो।
हजुर
यति धेरै राष्ट्रिय झन्डा जहाँ पनि टोपीमा, जुत्तामा, अन्डरवेयरमा राष्ट्रिय झन्डा प्रयोग गरेको कारणले, जुत्तामा प्रयोग गरेको कारणले त्यहाँ अदालतसम्म मुद्दा पनि पुग्यो र मान्छेहरूले विरोध पनि गरे।
पुग्यो।
अनि राष्ट्रिय झन्डाको धेरै माग भएपछि अमेरिकीहरू आफैले राष्ट्रिय झन्डा पुर्याउन सकेनन् र अमेरिकीहरूले चीनसँग राष्ट्रिय झन्डा हामीलाई पठाइदेऊ, हाम्रो राष्ट्रिय झन्डा भनेर अनुरोध गरे र चीनले बनाएर राष्ट्रिय झन्डा अमेरिकामा पठाइदियो, अमेरिकाको राष्ट्रिय झन्डा।
हजुर।
आफ्नो देशको राष्ट्रिय झन्डा अर्कै देशले बनाएर पठाइदियो। हेर्नुहोस् है, अब त्यसले चाहिँ राष्ट्रियताको सङ्केतक भनेको के हो भन्दा उनीहरूको झन्डामा भएको ताराहरू, त्यहाँ भएको रङ्ग जुन छ त्यो रङ राष्ट्रियताको प्रतीक भयो।
हजुर।
तर राष्ट्रिय झन्डा समेत विदेशीले बनाएर पठाइदिनु पर्ने कुराले देश बलियो त हुँदैन, भएन।
देशभक्ति त भएन।
अब त्यो सङ्केतक मात्रै हो राष्ट्रियताको। हामीले यो झन्डा जुन देखिरहेका छौँ अहिले, यसको यहाँको निलो भाग छेउको बिचको रातो, भुइँमा सेतो चन्द्रमा र सूर्य, चन्द्रमामा 8वटा कोण हुनुपर्छ, तल सूर्यमा 12वटा कोण हुनुपर्छ, चन्द्रमा माथि नै हुनुपर्छ, सूर्य तल हुनुपर्छ भन्ने कुरो संविधानमा पनि छ, राष्ट्रिय झन्डा नीतिमा पनि छ।
हजुर। हजुर। सूर्यमा 12वटा।
अब यो राष्ट्रिय झन्डाको रङ खुइलिएर धेरै समय कतिपय कार्यालयमा राखेको, गाडीमा राखेको देख्छौँ।
हजुर।
त्यो रङ खुइलियो भने रङले गर्ने सङ्केत त्यो राष्ट्रियताको प्रतीक हो।
हजुर।
हेर्नुहोस् है, अब हो त्यो रङ खुइलिएको कतिपय कार्यालयमा राखिरहेको मैले देख्छु। त्यो राष्ट्रप्रेम रङ झन्डाको खुइलियो भने मन रुनुपर्छ।
मन रुनुपर्छ।
र विश्वका धेरै देशहरूमा कस्तो व्यवस्था छ भने अमेरिकीहरूले पनि के गर्छन् भने घाम एकैचोटि बादलले छेकिदियो, पानी पर्ने स्थिति भयो र झन्डा फरफराइरहेको ठाउँमा झन्डाको रङ देखिएन भने त्यति बेला झन्डा फहराउनु हुँदैन, झन्डा फर्द गरेको भन्छ त्यसलाई।
हजुर।
त्यो झन्डालाई तपाईँको चाहिँ छोप्नुपर्छ। साँझ 5 बजेपछि सरकारी कार्यालयका झन्डाहरू जुन फहराइएको हुन्छ नि सिटी कार्यालयदेखि मन्त्रालयसम्म, त्यसलाई छोप्नुपर्छ। त्यो नीति नै छ। हेर्नु, अब कतिपय ठाउँमा झन्डाको रङ खुइलिसकेको छ तर पनि त्यही राखिरहेको छ।
खुलिसक्यो, पुरानो भएको, सडे गलेको,
हो, यो सङ्केतक चाहिँ हो।
च्यातिएको।
हो। अब दार्शनिक दृष्टिबाट हेर्ने हो भने चराहरू साइबेरियादेखि टुन्ड्रा क्षेत्रदेखि हाम्रो कोशी टप्पु वन्यजन्तु आरक्षणसम्ममा आफै उडेर आइपुग्छन्, कुनै भिजा चाहिँदैन, पासपोर्ट चाहिँदैन। सात समुद्रमा पुग्छन् विभिन्न देशका खोला नालाका माछाहरू, कुनै प्रवेशाज्ञा चाहिँदैन। मान्छे चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जानलाई कति औपचारिकता पुरा गर्नु परेको हो। उति नै मेहनत, उति नै पसिना बग्छ यहाँ काम गर्दा पनि, त्यति नै मेहनत र त्यति नै पसिना बगाएर अर्को ठाउँमा काम गर्दा अलि धेरै पैसा पाउँछ त्यही मान्छेले, अर्को ठाउँमा गर्दा अलि थोरै पाउँछ। ज्यानबाट जाने पसिना त उति नै त हो नि। तर त्यो भौगोलिक सीमारेखाको कारणले उसको श्रमको पनि कतै अवमूल्यन हुने, कतै राम्रो मूल्याङ्कन हुने, यो सबै देश देशमा भएका भौगोलिक सीमारेखाहरू जो राष्ट्रियताको पनि प्रतीक मानिन्छ एक हिसाबले, त्यस कारणले मान्छेको अवमूल्यन पनि हुँदो रहेछ। अब दार्शनिक दृष्टिले हेर्ने हो भने हेर्नु त राष्ट्रियताको कुरा, हामी त वैश्विक नागरिक, ग्लोबल सिटिजन, विश्वग्रामको, ग्लोबल भिलेजको कुरा गर्ने मान्छेहरू यो भौगोलिक सीमारेखाको राष्ट्रियतामा अल्मलिएर विश्वात्मा होइन, युनिभर्सल सोल एउटा जुन हुन्छ, हाम्रो विश्वभरिका सबैहरूको आत्मा त एउटै हो नि त, यसको सबैले बराबरी उपभोग गर्नु नि विश्वको। पूर्वीय दर्शन फेरि यही हो, वसुधैव कुटुम्बकम। अब यत्रो दर्शन हुँदाहुँदै फेरि पनि राष्ट्रियताको कुरा चाहिँ अर्काले हेप्ने होइन, एउटा समुदायका एउटा भावनाका मान्छेहरू एकै ठाउँमा बस्दाखेरि अझ राम्रो हुन्छ भनेर न गरेको हो। अरूहरूले चाहिँ आक्रमण गर्न आँटे भने संयुक्त रूपमा प्रत्याक्रमणमा उत्रिनका लागि तयार भएको त्यो एउटै भावनाबाट अभिभूत भएको समूह नै राज्य हो, त्यो राष्ट्र हो। त्यो राष्ट्र भित्र पनि कहिलेकाहीँ बाहिरबाट यसरी आक्रमण हुन्छन्, एक्लै त्यसले चाहिँ आफूलाई जोगाउनै सक्दैन। अनि साना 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 राष्ट्रहरू एकै ठाउँमा जोडिएर आएर सङ्घ बन्छ। हो, त्यसरी सङ्घ बनेपछि त्यो सङ्घात्मक राज्य हुन्छ, सङ्घीय, अहिलेको फेडरल जुन भन्छौँ नि, एउटा यसरी सङ्घ बनेको छ विश्वभरि। हेर्नु हामी कहाँ आइपुग्यौँ। अर्को कसरी सङ्घ बनेको छ? सङ्घीय प्रणाली, प्रदेशको प्रणाली। एउटा अघि मैले भने यसरी साना साना राष्ट्रहरू एक आपसमा मिलेर अर्को ठुलो राष्ट्रले आक्रमण गर्ने भने त्यसबाट जोगिनका लागि हामी आफ्नो आफ्नो अस्तित्व पनि कायमै राखौँ, त्यो शक्ति राष्ट्रसँग सँगै मिलेर लडौँ भनेर सङ्घीय प्रणाली सुरु भयो विश्वमा। यसलाई सङ्घीयताका सिद्धान्तमध्ये टु कम टुगेदर प्रिन्सिपलबाट बनेको सङ्घीयता भन्छ। अर्को सङ्घीयता कसरी बन्छ भने एउटा देश चाहिँ यसरी साम्राज्य युद्ध गर्दै गर्दै जित्दै जित्दै ठुलो भयो, महाशक्ति राष्ट्र बन्यो। अब विभिन्न ठाउँमा उसले एक्लै कन्ट्रोल गर्न नसक्ने भयो। त्यहाँका आफ्नै जाति समुदाय धर्मका मान्छेहरूले आफूलाई बेग्लै राष्ट्र हो भन्लान् भनेर तिम्रो स्वायत्तता तिमीलाई नै हुन्छ, कायमै रहन्छ, तर तिम्रा कुराहरूमध्ये सेना, हवाई उड्डयन, तिम्रो मुद्रा रकम, नोट र तिम्रो परराष्ट्र सम्बन्ध, यति चारवटा कुरा चाहिँ मैले लिन्छु। त्यो बाहेक तिम्रो स्वायत्तता कायमै हुन्छ। एउटा गभर्नर गभर्न गर्ने सरकार यहाँको स्थानीय पनि हुन्छ, तर यति कुराहरूसहित चाहिँ तिमी मेरै अङ्ग हुन्छौ
उपनिवेश,
भनेर हो उपनिवेश सरह। यसरी अर्को सङ्घीयता बन्यो। अघि मैले भने टु कम टुगेदर प्रिन्सिपलबाट सङ्घीयता बन्यो। यो सङ्घीयता चाहिँ कसरी बन्यो भन्दा होल्डिङ टुगेदर प्रिन्सिपलबाट। यो दुईटा बाहेक संसारमा सङ्घीयतामा गएको अर्को सिद्धान्त छैन। अब भनिन्छ फिस्कल फेडरलिजम भनिन्छ, नन टेरिटोरियल फेडरलिजम भनिन्छ, गैर भौगोलिक सङ्घीयता। यो दुईटा चाहिँ भौगोलिक रूपमा बन्ने सङ्घीयताका दुईटा मात्रै तरिकाबाट सङ्घीयता बनेको छ संसारभरि। अब नेपालको चाहिँ नेपाल धेरै ठुलो देश भएर माथिबाट चलाउन नसक्ने भएर बनेको हो होइन।
होइन,
अनि नेपाल चाहिँ साना साना टुक्राहरू मिलेर अर्कोसँग लड्नलाई बनेको हो, त्यो पनि होइन। नेपाल त एक भावनाबाट, भावनात्मक एकीकरण र भाषिक एकीकरण, यो मोतीराम भट्ट पछाडि तपाईँको चाहिँ भानुभक्त आचार्यले गर्नुभयो। भौगोलिक रूपमा एकीकरण पृथ्वीनारायण शाहले गर्नुभयो, हेर्नु है, र नेपाल एकीकृत बनेर आयो। यो सङ्घीयताको सिद्धान्त नेपालमा दुईटै सिद्धान्त फिट छैन। कुन सिद्धान्तले नेपालको सङ्घीयता बनेछ भन्दा एउटा सिद्धान्त संसारमा कहीँ नभएको, वडादेखि केन्द्रसम्मका सबै नेतालाई जागिर खुवाउने सिद्धान्त।
नेपालको
सङ्घीयता त्यसरी बनेछ। अब हामीले अघि भन्यो राष्ट्रियताको कुरा, देशभक्तिको कुरा जोड्दै जोड्दै यो चाहिँ फेरि आइपुग्ने रहेछ सङ्घीयतासम्म। दार्शनिक दृष्टिले त्यसो भन्छ, व्यवहारिक दृष्टिले हामीले पहिला चाहिँ देशभक्त हुनु पर्यो।
जिस्म भन्दाखेरि देशभक्त र राष्ट्रवादी
हो, देशभक्त र राष्ट्रवादी शक्ति एक हुनु पर्यो।
एक हुनु पर्यो।
हो
हरेक देशभक्त राष्ट्रवादी हुन्छ, तर सबै राष्ट्रवादी देशभक्त हुँदैन।
हो, नहुन सक्छ।
त्यसमा यहाँले अघि नै जुन सुरुमै जुन उदाहरण दिनुभयो त्यसैलाई मानियो।
हो हो। अब अहिलेको जम्मा हेर्नुहोस् है कस्तो छ योजना भने नेपाली जति सबैलाई नेपालमा बस्नै नसक्ने वातावरण बनाउने उद्योग, कल कारखाना इत्यादि सारा बन्द गर्ने र विदेश लखेट्ने,
हजुर,
बाकसमा भरेर नेपाल लिएर आउने र एयरपोर्टमा नेपाल आएको बाकसभित्रको लासमा पनि ट्याक्स उठाएर खाने नेताहरू। हेर्नु, अब विदेशी सकेको नागरिकहरूसँग जसले नेपालको नागरिकता त्यागेका हुन्छन् उनीहरूसँग राजनीतिक अधिकार नहुने अनि सबै राजनीतिक अधिकार नागरिकता ऐन लिएर आएर विदेशीलाई नागरिक बनाएर दिने। अब केही वर्ष बिचमा मैले इलेक्सनको एजेन्डा मुख्य रूपमा यो बनाएको थिएँ, केही वर्ष बिचमा नेपालमा गैर नेपालीहरू विदेशीहरूको बहुमत हुँदैछ फिजीमा जस्तै। नेपालमा जन्मिने बित्तिकै नागरिकता दिने भन्ने कुरो लेखिएको छ, जन्मेको प्रमाणित हुने बित्तिकै सिमाना खुला छ। अहिले पनि झापाका हस्पिटलमा, वीरगञ्ज, सिराहा, सप्तरी लगायतका हस्पिटलहरूमा हो।
बोर्डर साइजका
तपाईँले झापाको अनारमनीमा हेर्नुभयो भने त बङ्गाली भाषामा, उर्दू भाषामा विज्ञापनहरू लेखिएका छन्। यहाँ सस्तो, सरल, सुलभ सुत्केरी गराउनु पर्ने छ भने यो नम्बरमा फोन गर्नु भनेर इन्डियाका नम्बरहरू राखेको छ। अनि नेपाल आएर सिमाना खुला भएकोले खुरुखुरु आएर सुत्केरी हुने हस्पिटलमा, सुत्केरी भएपछि बच्चा यहाँ जन्मेको प्रमाण हुन्छ। अहिले पनि हामी अदालतमा फलानो हस्पिटलमा जन्मेको प्रमाण छ, त्यहाँ बुवाको नाम फलानो छ, त्यसकारण फलानो आमा र फलानो बुवाको म सन्तान हो भन्ने मुद्दा धेरै छन्।
छ,
अब यहाँ जन्मेको प्रमाण हस्पिटलले दिइहाल्छ, जन्मेको प्रमाण हुने बित्तिकै नागरिकता पाइहाल्छ भन्ने नागरिकता ऐन आएको छ।
नागरिकता पाइहाल्छ। त्यो चाहिँ नेपाली नागरिक हुने भयो र उसले चाहिँ यहाँ पार्लियामेन्टमा पनि प्रतिनिधित्व गर्ने भयो, सरकारमा आउने भयो।
सरकार बनाउने भयो,
जो नेपालमै जन्मेको छ, जसलाई लखेटिएको छ यहाँबाट, उसले म आएर नेपालमा के गर्छु भन्दा उसले नपाउने हो।
हो नपाउने भयो। अब हेर्नुहोस् है,
कस्तो गम्भीर कुरा छ।
यो योजना आजदेखि मात्रै होइन, यो जवाहरलाल नेहरूको पालादेखिको योजना हो। हेर्नु, अहिले ठ्याक्कै त्यो कुरो प्र्याक्टिकल्ली कार्यव्यवहारमा उतारिएको छ र यसैको समर्थनमा नयाँ दलहरू छन्।
अहिले आएको नयाँ दलहरू पनि
हो, एमसीसीको समर्थक यही हो, यो नागरिकता विधेयकको समर्थक यही हो, यो सङ्घीयताको समर्थक यही हो, यो धर्मनिरपेक्षताको समर्थक यही हो। भनेको विदेशीको एजेन्डा जति सबै बोकेर हिँड्ने नयाँ पुस्ताको मान्छे विदेशीलाई चाहिएको थियो, त्यो नयाँ पुस्ता नै बुढोहरूले जे जे अलि कमजोर रूपमा गरेका थिए त्यसलाई झन् बलियो ढङ्गले गर्ने भयो नयाँ
उनीहरूसँग बुढाहरूसँग वाक्क भए, नयाँ सम्भावना बोकेका सबैले जिब्रोमा लट्केका मान्छेलाई उनीहरूले खेताला भनेर फेरि प्रयोग गर्यो।
हो। अब हेर्नु, देशबाट युवा जति सबै विदेश पठाउने र अनि नेपालमा विदेशीलाई नागरिक बनाएर सरकारमा पुर्याउने जुन विदेशीको एजेन्डा हो त्यो एजेन्डा नै नयाँ दलहरूको एजेन्डा हो। त्यसैले यिनीहरूले यो नागरिकता विधेयकको विरोध गरेनन्, त्यसैले यिनीहरूले
अझ अब नयाँ दल भनौँ त अब तपाईँले सङ्केत गरेको पात्रले त अझ 50 लाख नेपालीलाई विदेश पठाउनु पर्छ भनेर अभिव्यक्ति पनि दिएका थिए।
हो। अब हेर्नु, यो चाहिँ फेरि त्यो एउटा मात्र होइन, नयाँ पनि कोही छ जसले अहिले यी हामीले भने जस्तो नेपालका यी सबै युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर 16देखि 24 वर्षसम्म, 26 वर्षसम्म उनीहरूलाई क्याम्पमा राखेर निःशुल्क स्वास्थ्य, शिक्षा र आवास दिएर देशभरिको खाली जमिनमा 2 घन्टा मात्रै काम गरायो भने हाम्रो उद्योग धन्दा सारा हामीले 36 सालसम्म, मैले 2 घन्टा भने, मैले दैनिक 2 घन्टा मात्रै
2 वर्ष कृषि दैनिक 2 घन्टा, त्यो पनि 2 वर्ष कृषि गरेकै हुनुपर्ने र सैनिक तालिम लिएकै हुनुपर्ने यहाँले नै भने जस्तो लाग्छ मलाई।
हो हो हामीले त्यो
त्यो भएपछि मात्रै शैक्षिक प्रमाणपत्र दिइने
हो। यति हुने बित्तिकै नि नेपालमा निर्यातको युग फेरि सुरु हुन्छ, पुनर्जागरणको युग। कुनै बेला यस्तो थियो, पञ्चायतमै तपाईँको अनिवार्य भकारी कार्यक्रम थियो, किसानले उत्पादन गरेको अनिवार्य भकारीमा लगेर राखेर त्यही विदेश निर्यातसम्म हुन्थ्यो। विदेश निर्यात गर्न चामलका लागि धान चामल कम्पनी थियो।
कम्पनी थियो।
हेर्नु, हो, त्यो युग नेपालले फेरि नेपालबाट निर्यात गर्ने युग सुरु गर्न एउटै मात्रै कारणले सकिन्छ। इजरायलले त्यही गरेको हो। यत्रो यत्रो देश भएर पनि, हाम्रो एउटा अञ्चल जत्रो लगभग भएर पनि त्यो सम्भव भयो।
देश भएर पनि
दृष्टिकोण नेपालमा यो बाहेक सबैलाई अनिवार्य सैनिक सेवामा राखेर उनीहरूले त्यहाँ बसेर काम गरुन्जेल काम गर्छन्, बाहिर निस्केपछि काम गरुन्जेलको पैसा पाउँछन् र एउटा एउटा विषय पढ्छन्, त्यो विषयमा ठ्याक्कै काम गर्छन्, जागिर खान्छन्। सेटलमेन्टको पनि हो। यो सबै योजनामा यिनीहरूलाई विश्वास किन लाग्दैन भने दिमाग चाहिँ गुन्डागर्दी गर्ने, ढुङ्गामुढा गर्ने, पपुलारिटी कमाउने अनि यताउता सहयोग सहयोग भनेर उठाएर खाने नै पेसा छ नि त, देशको बारेमा त सोचेका छैनन्। अब यो चाहिँ कठोर राष्ट्रवादी र देशभक्त एउटा निर्णयबाट इतिहासले लिने निर्मम र आवश्यक निर्णय लादेर मात्रै गर्न सकिन्छ। यसका लागि देशलाई कसैले यो लोकतन्त्र भएन भन्छ भने पनि सही,
सही।
किनभने राष्ट्रोत्थानका लागि देशका युवालाई यहीँ राखेर राष्ट्रिय तपाईँको पुँजी निर्माणका लागि र नयाँ युग सुरु गर्नका लागि केही समय व्यक्तिका वैयक्तिक स्वतन्त्रताहरूलाई पनि तिलाञ्जली दिनुपर्ने स्थिति छ नेपालमा। नत्र लोकतन्त्रको नाममा विदेशीले मात्रै खेले, सही लोकतन्त्र त त्यो हो।
यहाँसँग
सशस्त्र क्रान्तिको एकदम आवश्यकता छ। हिजो जे भनेर माओवादीले हतियार उठाएको कारण बताएको थियो, त्यो कारण अहिले पनि जिउका त्युँ जीवित छ। जुन कारणले हतियारबद्ध आन्दोलनको आवश्यकता महसुस गरेका थियो, त्यो कारणहरू अहिले पनि जीवित छन्। अहिले पनि जनताको तपाईँको चाहिँ शिरमा गिर खेल्ने र गिद्धलेहरू छँदैछन्,
झन् बढी छन्।
अझै बढी छन्। त्यसकारण सशस्त्र क्रान्तिको अझै आवश्यकता छ।
त्यही त नेपाली जनताहरू एन्टी सेन्टिमेन्टमा जान्छन्, जस्तै सेन्टिमेन्टमा जान्छन् र प्रतिक्रान्तिमा जान्छन्।
मर्ने
जस्तै अस्ति कालो मोसो दल्यो, सपोर्ट दुर्गा प्रसाईकै पक्षमा आयो, पक्राउ गऱ्यो भने चाहिँ के होला, झन् बढी जनता आक्रोशित हुन्छन्।
होइन, पक्राउ गर्ने कुरा चाहिँ अघि मैले भने नि, अलिकति तितो पोख्लान्, यिनीहरूलाई राम्रोसँग थाहा छ। पक्राउ गर्ने भनेर भनेपछि अलिक चुप लाग्लान् कि भनेर तर्साउन खोजेको मात्रै हो।
ए तर्साउन खोजेको मात्रै हो।
तर्साउन खोजेको मात्रै हो, त्यो आधारै पुग्दैन पक्राउ गर्ने भनेर भन्ने कुराको आधारै पुग्दैन, त्यो कहाँ त्यति सजिलो हुन्छ र।
ए दुर्गा प्रसाईलाई पक्राउने आधारै पुग्दैन। कानुनी लडाइँ त यहाँ लड्नु होला होइन, यिनीहरूले आधार नपुगे पनि गर्न त गरेका छन् नि त स्वागत सर।
होइन,
यहाँ माथि पनि ज्यादती भएको छ, आधारै नपुगे पनि
धेरैचोटि पक्राउ गरेका छन् होइन, तर त्यो
गर्न पनि सक्लान् नि त। त्यो गरे भने जनताको रियाक्सन के आउला त?
गर्न
त्यसो भए
जनताको त्यो व्यवस्था विरुद्ध अझ बढी जान्छ।
जान्छ,
संसदीय व्यवस्था त अन्त्य गर्नै पर्छ हो।
अन्त गर्नै पर्छ।
यसैले
भनेपछि यिनीहरूको दिनगिन्ती यदि 6 महिना वर्ष दिन थियो भने अब 1 महिनामा झर्छ भने अर्थ
यो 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 क्रमले अगाडि बढ्ने हो भने
यिनीहरूको जुन यिनीहरूको शासन जुन लम्बाइ थियो त्यो छोटिन्छ।
झर्छ, एकदमै देखिसकेको छ प्रश्न। अहिले होइन, यी बेग्ला बेग्लै नाम गरेको एउटै दल छन् नि, विभिन्न पुरानादेखि नयाँसम्मको, यिनीहरू सबैको एउटै उद्देश्य छ, सरकारमा पुग्ने, मिसनै सरकारमा पुग्ने।
हजुर, मिसनै सरकारमा पुग्ने
र सरकारमा पुगेको दिनदेखि एउटै मिसन हुन्छ, सरकार टिकाउने र जीवनको अन्तिम सास कुर्सीमा बसेर फेरेर मर्ने।
सबै नेताको
जीवनको अन्तिम सास पदमा बसेर मर्नुपर्छ, फेर्नुपर्छ भन्ने छ यिनको,
देश र जनता जाओस् मतलब छैन।
मतलब छैन।
हिन्दीमा भन्छ नि भाँडमा।
त्यो चेतना भएका मान्छे हेर्नु है कस्तो स्थिति भयो, जनता आजित भएर, बुढा पुरानाहरूसँग आजित भएर विश्वास गर्नुपर्ने एमसिसीको एजेन्टसँग, विदेशी नागरिकसँग, सङ्घीयताको पक्षधरसँग, विदेशीले लादेको नागरिकता विधेयक स्वीकार गर्ने ले चाहिँ केही गर्छ कि भनेर जनताले सोच्नुपर्ने अवस्थामा यिनले पुर्याए जनतालाई।
जताबाट पनि तपाईँको त्यो अरू कुनै विकल्पै हुन दिएन। जस्तै यहाँहरू दुर्गाजीहरू उठ्दैछन्,
जताबाट पनि यही विदेशी एजेन्ट, पुराना भए पनि विदेशी एजेन्ट, नयाँ भए पनि विदेशी एजेन्ट, पुराना भए पनि एमसीसी समर्थक, नयाँ भए पनि एमसीसी समर्थक, पुराना भए पनि सङ्घीयता समर्थक, नयाँ भए पनि सङ्घीयता समर्थक, पुराना भए पनि यही नागरिकता विधेयकको समर्थक, नेपालीलाई विदेश लखेट्ने, विदेशीलाई ल्याएर नेपालको नागरिकता बनाएर विदेशीको बहुमतबाट विदेशीको सरकार बनाउने नै नयाँ दलहरू, पुराना पनि त्यही दल, यही विचार मान्ने। अनि जनता यस्तो, यो जनता एकदम चेतनशील नभएको, पढलेख नभएको। अब हेर्नु त अर्को त्यो के वाग्ले भन्ने एक नम्बर विदेशी एजेन्ट हेर्नु होइन, सेना सक्ने, प्रदेशको सङ्ख्या बढाउने, यिनीहरूको फेरि सबभन्दा ठुलो सङ्ख्यामा जनताले कर तिरेको रकम लुटेर पार्टीको खातामा जम्मा गर्ने यिनीहरू नै छन्।
स्वर्णिम वाग्ले
फेरि यिनीहरूले नि केही गर्लान् कि भनेर फेरि संस्थागत भ्रष्टाचार गर्ने पहिलो पार्टी।
होइन, श्रीमती र छोरालाई नेपाली नागरिकता लिनै नदिएको,
त्यस्तो विदेशी एजेन्ट चाहिँ अब उसले पो केही गर्छ कि भनेर जनताले सोच्नुपर्ने अवस्थामा पुर्याए क्या यिनीहरूले।
म देश बनाउँछु भनेर यहाँ छ,
जनता कुनै बाटो छैन। अब हामी जो छौँ, हामीसँग भ्रष्टाचार गरेको, विदेशी एजेन्ट बनेर पैसा लिएको इत्यादि सारा नभएको हुनाले हामीले प्रचार प्रसारमा चाहिँ उ गरेनौँ। तर हामीले केही एजेन्डाहरू राइट टु रिकलको, राइट टु रिजेक्टको थियो, त्यो एजेन्डा उनीहरूले चोरे होइन। अनि अब उनीहरूले मिडिया पालेका छन्, सबैतिर घुसबाट चलाएका छन्, चलेका छन्। ऊ अस्ति राष्ट्रिय परिचय पत्रको एउटा निर्णय गर्दाखेरि 2 अर्ब खाइदिइहाल्यो त्यही पार्टीले होइन।
जमै पारो।
अनि
यसरी हाकाहाकी आरोप लगाउनु भएको छ, यो पनि त प्रमाण छैन, तपाईँमाथि पनि मुद्दा लाग्ला फेरि।
कहाँ कहाँ प्रमाण नहुनु। अनि नारायण काजी श्रेष्ठले यो त के अरे भ्रष्टाचार गरेर गरेको रहेछ भनेर त्यो निर्णय खारेज गरे होइन। खारेज गर्नुपर्ने निर्णय गर्नु नै भ्रष्टाचार हो नि त, हो कि होइन? त्यो भएको प्रमाणितै गर्छु नि म त, प्रमाण बिना त म केही पनि बोल्दिनँ।
त्यो प्रमाणित गर्न सक्ने भएर भन्नुभएको, विदेशी नागरिक हो, नेपाली नागरिकता लिएकै छैन, सबै प्रमाणित गर्न सक्नुहुन्छ।
100% सबै प्रमाणित छ नि त्यो त।
त्यही पनि ती मान्छे नेपालको प्रधानमन्त्री हुन्छु भनेर मिसन 84 चलाइरहेछन्,
त्यो चलाइरहेछन्, जनता त्यहाँ विश्वास गर्न बाध्य भएका छन्।
सुन्न बाध्य भन्छ उसको कुरा। अनि यो देशमा राष्ट्रियता र देशभक्त भनेको त्यही फरक हो।
अनि सशस्त्र क्रान्ति जरुरी छैन, जनता हेर्नु।
अन्तिम विकल्प त्यही निर्णय लिनुपर्ने हुनसक्छ नेपाली जनताले।
हतियारबद्ध आन्दोलन वा सैनिक विद्रोह, सैनिकले विद्रोह गर्न हिम्मत गर्ने हो भने त्यसको हामी गर्छौँ, अरू के चलाउनुपर्छ भन्ने कुरो क्रान्ति एकदम।
तपाईँहरू जतिको अग्रज अभियन्ताहरूले, स्वतन्त्र नेताहरूले साथ दिनुहुन्छ।
अनि यो सब यिनीहरूलाई यो जेल नहाली हुँदैन।
सबैभन्दा सजिलो त वास्तवमा सैनिक विद्रोह नै थियो हुन्थ्यो नि है,
सैनिक विद्रोह सबभन्दा सजिलो कुरा हो।
किन अरू कसैले
म त आह्वान गर्छु सैनिकलाई विद्रोह गर्नका लागि। एक दुईजना मऱ्यो केही हुँदैन, हामी पनि मरौँला, हामी पनि तपाईँको पोसाक नलगाएको सैनिकै हो देशका लागि।
हजुर के भनेर आह्वान गर्नुहुन्छ नेपाली सेनालाई?
सेना होइन, नेपाली सेनालाई सम्पूर्ण नेताहरूलाई तत्काल हाउस एरेस्ट गरेर सैनिक हिरासतमा लिन र नागरिक सरकार गठन गर्नका लागि हामी त्यसमा बाहिरबाट सहयोग गर्छौँ।
एकचोटि
हामीले कुनै पदमा जानु छैन, वातावरण हामी बनाउँछौँ, त्यसका लागि तयार रहन म आह्वान गर्छु।
नेपाली सेनालाई गाई कतै कतै हल्ला पनि सुनिन्थ्यो, मङ्सिरभित्रै सेनाले टेक ओभर गर्ने कुरा यहाँले पनि आह्वान गर्नुभयो, मिल्छ कि क्या हो यो कुरा?
हो, जरुरी छ। होइन, आज मात्रै होइन, मैले त उति बेला एमसिसी ल्याउने बित्तिकै त्यो विप्लवको पनि कति छन्, त्यो र राष्ट्रिय सेना एक भएर तत्काल नेताहरूलाई गोली हान्नुपर्छ भनेर भनेकै हो।
हजुर
ऊ त्यो बानेश्वरमा चाहिँ त्यो भाषण गरिसकेपछि मलाई पक्राउ गरेको थियो। कवितै मैले चाहिँ त्यहाँ कवितात्मक रूपमा गरेको थिएँ, त्यसपछि पनि मलाई पक्राउ गरेको थियो। पर्खिरहेछु त्यो दिन, जुन दिन एउटा सैनिकले आफूले साल्युट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा।
पर्खिराख्नु भएको छ।
म पर्खिरहेछु त्यो दिन।
तर तपाईँहरू जस्तो नेता अभियन्तालाई, जस्तै दुर्गाजीलाई वा तपाईँ हामी कसैलाई पनि 77 जिल्लामा एक्टिभिटिज गर्नै नदिने गरी निषेध गर्ने अभियानमा छन् अरे गणतन्त्रवादी पार्टीहरू नेताहरू।
यो गरिदिए राम्रो हुन्थ्यो, एकचोटि प्रतिबन्ध लगाइदिए राम्रो हुन्थ्यो, किनकि राष्ट्रवादी, देशभक्त, प्रगतिशील, जनवादी आन्दोलन जहिले पनि प्रतिबन्धित अवस्थामा भुसको आगो जस्तै छिटो फैलिन्छ,
छिटो फैलिन्छ।
त्यो गरिदिए हुन्थ्यो
भनेको दुर्गा प्रसादलाई त पक्रिएदेखि राष्ट्रवादी देशभक्त आन्दोलन सफल हुने रहेछ।
सबै जो जो त्यो होइन,
कानुनी लडाइँ लड्ने आफ्नो पाटो होला, तर त्यही डरले अहिले डर देखाएको साँच्चैमा पक्राउ गर्दैन।
त्यो सम्भवै छैन। त्यो गर्ने बित्तिकै अझ बढ्छ, राम्रै हुन्छ, के फरक पर्दैन।
अब मङ्सिर 7 गते आन्दोलन घोषणा गरेका छन् दुर्गा प्रसाईले, व्यापक प्रचार प्रसार भएको छ। स्वागत नेपाल सरको त्यो आन्दोलनलाई
होइन, मेरो साथ समर्थन सहयोग शुभकामना एकदमै छ व्यवस्था विरुद्धको आन्दोलन हो, एकदमै छ।
जोडतोडले साथ सहयोग छ। गद्दार नेताहरूलाई करापझ्याप पार्ने तपाईँकै भनाइ छ, अब गोली त नभनिहालौँ होइन, सेनाले त हान्न सक्ला, अब जनताले त।
होइन, स्यालुट हान्दै गरेको ठाउँमा गोली हानिदिए हुन्छ सेनाले, प्रधानमन्त्री, राष्ट्रपति सबलाई।
यो व्यवस्था परिवर्तन हुने त्यो महाआन्दोलनमा तपाईँ काँधमा काँध मिलाएर हिँड्न तयार,
त्यो चाहिँ अमर हुन्छ। फेरि यो देशका लागि त्यस्तो सैनिक चाहिँ अमर हुन्छ। जरुरी छ, केही जन्मिनु जरुरी छ।
तर यो मङ्सिर 7 गतेको भन्दा अगाडि मानौँ न ल जोर जबरजस्ती गरेर समात्यो दुर्गा प्रसाईजीलाई।
हो
अब नेतृत्व त त्यो अभियानमा सँगै हिँडेकाहरू वा तपाईँ हामी समाज के अरे सामाजिक अभियान चलाइरहेका स्वतन्त्र नेताहरू कसैले त लिनु पर्यो नि,
हो, जरुरी छ त्यो।
त्यसको लागि तयार हुनुहुन्छ स्वागत सर?
सोह्रै आना मैले अघि भने नि होइन, हामीले अहिले यो व्यवस्थाको विरुद्ध
हजुर
कुनै पनि हालतमा एकचोटि त मर्नै पर्छ।
हजुर
अब राष्ट्रका लागि मर्ने योभन्दा अर्को राम्रो महान मृत्यु कोही पनि हुने छैन भनेर सोचेर लाग्न एकदमै जरुरी छ। मैले अहिले यो कुरा गर्दै गर्दाखेरि यो पर्खिरहेछु त्यो दिन भन्ने मैले पहिला लेखेको एउटा कविता यहाँ खोज्दै थिएँ, मैले त्यो भेटेँ कि।
हजुर, कृपया कृपया यो सुन्न मन लाग्यो।
मैले यो चाहिँ निकै वर्ष अगाडि लेखेको कविता हो, प्रकाशित पनि छ यो।
हजुर
अहिले फेरि मलाई एकचोटि सुनाउनै जस्तो लाग्यो, अनुमति छ?
कृपया, एकदमै अनुमति छ र आतुर छौँ यो सुन्नलाई।
एकदमै। कविता पर्खिरहेछु त्यो दिन, पर्खिरहेछु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा र मुक्त गराउनेछ यो देशलाई परलोकतन्त्रको पन्जाबाट। पर्खिरहेछु त्यो दिन जुन दिन एउटा मन्त्रीको ड्राइभरले सोझै लगेर झार्नेछ मन्त्री सहितको गाडी कर्णालीमा र भन्नेछ, मैले किन बचाई बचाई कुदाउने गाडीमा त्यसैलाई जसले सोझै लगेर जाकिदियो बड्खालामा देशैलाई। पर्खिरहेछु त्यो दिन जुन दिन एउटा न्यायाधीशको अर्दलीले सेकुवा पोल्दै खुवाउँदै जीवनभर शिर झुकाएर बोलिरहेको श्रीमानसँग आँखा जुधाएर हेर्नेछ र सेकुवा पोलिरहेको राता ताता झिरहरूले रोपिदिनेछ न्यायाधीशको आँखामा अनि भन्नेछ, त्यो आँखाको के काम छ, फैसला त आँखामा पट्टी बाँधेर पो गर्नुपर्छ। पर्खिरहेछु त्यो दिन, पर्खिरहेछु त्यो दिन जुन दिन सडक पेटीमा मकै पोलेर गुजारा गरिरहेकी एउटी आमाले सफा गाडीभित्र हुइकिरहेका फोहोरी तस्करहरूलाई निकाल्ने छिन् गाडीबाट बाहिर र जिउँदै पोल्न थाल्छिन् चौबाटोमा मकै पोले जस्तो। पर्खिरहेछु त्यो दिन जुन दिन अङ्गरक्षकहरूबाट घेरिएर शहीद दिवसको मौन धारणमा आँखा चिम्लिएर मनमनै देशको लागि मूर्खतापूर्वक ज्यान दिने आफ्नै शहीद साथीलाई व्यङ्ग्य गर्दै मौन धारणको एक मिनेटमा पनि कमिसनको हिसाब गरिरहेको त्यो राजनीतिक व्यापारीलाई आगो लगाउने छन् शहीद सन्तानहरूले। यो कविता लेखिरहँदा, यो कविता भनिरहँदा पर्खिरहेछु त्यो दिन, मेरो मलामीको दिन हो। म त्यो दिन पर्खिरहेछु मेरो मलामीको। धेरै मान्छेहरू होइन, मेरो मलामीका लागि म पर्खिरहनेछु त्यो अघि भनेकै त्यही एउटा देशभक्त सैनिकलाई, त्यही एउटा साहसिलो ड्राइभरलाई, त्यही एउटा इमान्दार अर्दलीलाई, तिनै एउटी श्रमजीवी आमालाई, तिनै शहीद सन्तानहरूलाई पर्खिरहेछु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई, राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई स्यालुट हान्न छोडेर गोली हान्नेछ छातीमा। पर्खिरहेछ त्यो दिन।
यस्तो क्रान्तिकारी कविता लेखेपछि तपाईँलाई त्यो पढ्दै गरेपछि हिरासतमा राख्यो।
त्यसपछि पक्राउ गरेको थियो। योभन्दा अगाडि बानेश्वरमा मैले
अब आन्दोलनको सिजन पनि आउँदैछ स्वागत सर। दुर्गा प्रसाईले घोषणा गरिसकेको आन्दोलन छ, अन्य पनि अब राप्रपाहरू अन्यहरूले पनि गरिरहेछन्, स्वतन्त्र अभियानमा उनको पनि छ, यहाँहरूको पनि तयारी पक्कै पनि होला। त्यही आधारमै उनलाई त समात्छु भनिसक्यो। सडकको नेतृत्व गर्नु पऱ्यो भने जस्तै दुर्गा प्रसाईले अहिले नेतृत्व गर्छन्, जनताले पनि पत्याएको छ है, होइन? यहाँहरूले पनि साथ दिने भनेपछि पक्कै पनि पत्याएको छ। तर उहाँलाई पक्रेर यो आन्दोलन तुहाउनु खोजेको खण्डमा नेतृत्व लिन तयार हुनुहुन्छ?
सोह्रै आना त्यो पक्रिए पनि नपक्रिए पनि हिजो एउटा तरिकाले एउटा ढङ्गबाट बौद्धिक हिसाबले अदालती मोर्चाबाटदेखि लिएर तपाईँको सडकसम्म राज्यले लगाएका मुद्दाहरू खप्दै काम त गरिएकै छ हैन।
नेतृत्व गरेकै हो।
गलत ढङ्गले ल्याएका कानुनहरू कतिपय खारेज गराउँदै अगाडि बढिएकै छ। त्यो भएको हुनाले फेरि मलाई चाहिँ कहीँ पनि कतै पनि साधारण सदस्य पनि चौवन्नी सदस्य पनि नबनिकन काम गर्ने मन छ। कुनै पनि पदमा जाने मन छैन मलाई, कहीँ पनि काम गर्ने।
हुन्छ स्वागत सर, यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। जय नेपाल।
आभार व्यक्त गर्छु।